नमस्ते, म डाक्टर सागर रिमाल, म चाहिँ as a जनरल surgeon। पायल्स भनेको चाहिँ सामान्य भाषामा भन्दाखेरि चाहिँ जुन मलद्वारमा रगत बग्ने नसाहरू हुन्छ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ फुल्ने हैन, अनि त्यसमा डल्लो बस्ने र चाहिँ त्यो रगतहरू त्यसमा जम्मा हुन्छ है। अनि हाम्रो मेडिकल टर्ममा चाहिँ यसलाई चाहिँ हामी हेमोरोइड्स भन्छौँ हैन। अनि साधारणतया कस्तो हुन्छ भनेको जुन यो रगत बग्ने नसाहरू हुन्छ त्यो चाहिँ नर्मल्ली बगिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो डल्लो जस्तो एक ठाउँमा गुच्छा जस्तो बन्छ। अनि त्यो हुँदाखेरि चाहिँ कडा दिशाहरू आउँदाखेरि अथवा चाहिँ अरू कुनै अवस्थामा चाहिँ त्यो डल्लोमा लाग्दाखेरि चाहिँ त्यो रगतहरू त्यो फुट्ने अनि रगतहरू बग्ने है, त्यो हुन्छ। अनि अर्को कुरो कस्तो हुन्छ भनेको चाहिँ साधारणतया रगत सम्बन्धी कुनै समस्या हुने वालाहरूलाई चाहिँ यो चाहिँ धेरै जसो हामी देख्न सकिन्छ है। साधारणतया हामीहरूकोमा आउने पेसेन्टहरूमा चाहिँ धेरै जसोको चाहिँ कब्जियत या चाहिँ कसैको चाहिँ यो आफ्टर प्रेग्नेन्सी हैन, यो चाहिँ यो समस्याहरू धेरै जसो देखिन्छ। यस्तो हुन्छ कुनै पनि अब यसमा चाहिँ के छ भनेको साधारणतया कुनै बिना कारण पनि हुन्छ है। अनि अर्को कुरो चाहिँ हामीहरूको खानपानमा धेरै म्याटर गर्छ यो कुरा। यसलाई चाहिँ जस्तै अघि जस्तो मैले भने जसको चाहिँ कब्जियत हुन्छ नि हो त्यो पेसेन्टहरूलाई चाहिँ अनि यो समस्याहरू चाहिँ धेरै हुने। अनि अर्को कुरा चाहिँ जसलाई चाहिँ यो लिभरको कुनै समस्याहरू हुने हैन, भेरिकोज भन्छौँ हामी हैन, जसमा चाहिँ यो डिजिजमा चाहिँ रगतको नसाहरू चाहिँ फुल्ने हैन, त्यो हुँदाखेरि चाहिँ यसमा पनि फुल्ने समस्या चाहिँ हुन्छ। यो तिन चारवटा कारणहरू छन् हैन, त्यो कारणले गर्दाखेरि चाहिँ साधारणतः पायल्स चाहिँ हुने गर्दछ। अवश्य एउटा जेनेटिक पनि हुनसक्छ भन्ने स्टडी चाहिँ छ हैन, एक्ज्याक्ट चाहिँ यही नै यसले गर्दा हुन्छ भन्ने चाहिँ नट अहिलेसम्म चाहिँ छैन हैन, तर चाहिँ अब फ्यामिलीले पनि हुन सक्ने भन्ने चाहिँ टेक्स्ट बुकहरूमा देख्न सकिन्छ है। यो चाहिँ अब हेर्नुहोस्, हामी चाहिँ अब टेक्स्ट बुकको कुरा गर्ने हो भने चाहिँ अलिकति उमेर भनौँ 30+ हैन लाई हुने देखिन्छ। तर आजकल चाहिँ हामीले अब अहिले जुन हामी यो क्याम्प पनि चलाइरहेछौँ त्यसमा चाहिँ हामीले इभन यङ पेसेन्टहरूलाई पनि देखेका छौँ, जो 16, 17, 18 वर्षको मान्छेहरूलाई पनि यो चाहिँ समस्या देखिएको छ। लक्षणहरू भन्दाखेरि चाहिँ अब दिशा गर्दाखेरि गाह्रो हुने है, अनि दिशा इन्कम्प्लिट हुन्छ माइन्ड हैन, ननिक्लेको जस्तो हुने, फेरि जाउँ जाउँ जस्तो मन लाग्ने, अनि एकदमै दिशा भनौँ न कडा हुने, जसलाई गोटा पर्ने भन्छ नि हामीहरूको नेपालीमा, हो गोटा पर्ने, अनि त्यसपछि आएर रगतहरू बग्ने, दिशा गरेपछि चाहिँ दिशामा अलि फ्रेस ताजा रगतहरू देखिने साधारणतया अनि कहिलेकाहीँ चाहिँ अनि यो पानी जस्तो चिप्लो पानी जस्तो बग्ने, अनि कहिलेकाहीँ चिलाउने हैन त्यो मलद्वारमा, साधारणतया यही नै हो समस्या हामी पेसेन्टले हामीसँग लिएर आउने चाहिँ। देखिने चाहिँ सुरुवातमै देखिन्छ हैन। अनि कस्तो हुन्छ नि यो चाहिँ हामीहरूको अलिकति हामीहरूमा अब अशिक्षाको यो अज्ञानता भनौँ या त पेसेन्टहरूले चाहिँ डक्टर कहाँ गएर यो देखाउन लाज मान्ने, स्पेसली फिमेलहरूलाई मैले देखेको छु, उहाँहरू चाहिँ नभन्ने, घर परिवारमा पनि नभन्ने, नदेखाउँदाखेरि चाहिँ इभन चाहिँ जुन हुन्छ नि साधारण सामान्य अथवा सानो खालकोलाई पनि अनि पछि चाहिँ आउँदाखेरि चाहिँ एकदमै ठुलो हुने हैन, धेरै ब्लिडिङ भइसकेको अवस्थापछि आउने देखिन्छ है। अनि साधारण चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ यो चाहिँ त्यो फर्स्ट चारवटा डिग्री हुन्छ कि हेमोरोइड्समा, पाइल्समा। अनि फर्स्ट डिग्री जुन हुन्छ नि त्यसलाई चाहिँ खालि कहिलेकाहीँ रगतहरू आउँछ अनि रगतको त्यो डल्लो जस्तो बन्छ, यसलाई चाहिँ हामी चाहिँ मतलब मेडिकल कन्जर्भेटिभ ट्रिटमेन्ट नै भन्छौँ हैन साधारणतया, त्यसबाटै हामी एकदमै कम गर्न सक्छौँ। अनि सेकेन्ड डिग्री चाहिँ दिशा गर्दाखेरि बाहिर आउने अनि त्यो चाहिँ आफै भित्र जाने हुन्छ, अनि कहिलेकाहीँ रगतहरू पनि बग्छ। अनि थर्ड डिग्री चाहिँ भन्छौँ यसलाई चाहिँ बाहिर आउँछ तर आफै जाँदैन, अनि बिरामीले चाहिँ आफैले औँलाले भित्र हाल्दाखेरि अनि जान्छ। अनि फोर्थ डिग्री भन्छ त्यो चाहिँ बाहिरै बसिरहेको छ है। हामी साधारणतया चारवटा यसको चाहिँ क्लास भनौँ न हैन, क्याटेगोरी छ। अनि यदि चाहिँ पेसेन्टहरू सुरुवाती फर्स्ट फेजमा आयो भने चाहिँ तपाईँको हामी सिम्पल यो मेडिसिनहरू छ दुई चारवटा हैन, अनि हामीहरूको एउटा एक्सर्साइज एउटा छ हामीसँग टेक्निकहरू, त्यसबाट पनि धेरै निर्मूल हुने अथवा कन्ट्रोल हुने हुन्छ। अनि सेकेन्ड डिग्री र थर्ड डिग्री, फोर्थ डिग्रीलाई चाहिँ त्यसले चाहिँ नहुने हुनसक्छ।